आज दार्जिलिङको यो मारवाडी भवनमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको महासचिव उपस्थितिमा आज भारी मात्रामा तकलिङ पेशोक समष्टिबाट हाम्रा टिस्टाका प्रेसिडेन्ट हरिभाइ अनि महासचिव त्यहाँका जेनरल सेक्रेटरी हाम्रा महेन्द्र दाईको तर्फमा अगुवाईमा, साथै त्यस समष्टिका युवा मोर्चाका महासचिवहरूको अगुवाईमा आज टीएमसी पार्टीबाट 11 माइल नयाँ बस्तीका साथीहरू अनि गार्लाङबाट जीएनएलएफका साथीहरू आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्।
कति घर चाहिँ भयो होला मोटामोटी?
कति घर? लप्चूबाट 90 घर। तपाईँहरूले भन्नुहोस्।
जहाँमा चाहिँ 93।
हुन्छ।
लप्चूबाट चाहिँ 90 घर आयो, 90।
जुन चाहिँ अस्ति एलएफबाट रङ्बुल समष्टि, रङ्बुल धोत्रे समष्टिबाट होइन 18 घर एलएफको र 77 घर टीएमसी भन्नुहुँदै थियो होइन, जोइनिङ भयो यहाँनिर।
हजुर।
त्यसको चाहिँ हिजो रियाक्सन अब घोर विरोध जनाएको छ एलएफले कि त्यो चाहिँ झुटो हो होइन, यस्तो झुटो उयो चाहिँ अगुवा चाहिँ नफैलाओस् भनेर चाहिँ उनीहरूले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यसमा के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, आज जीएनएलएफ पार्टी दिशाहीन भएर, सेन्ट्रल कमिटी भताभुङ्गै भएर उनीहरू गाउँ गाउँ पस्दैछन्। दुई चारजना साथीहरू गाउँ गाउँ पस्दैछन्। शहीद दिवस बिते पनि उहाँहरू गाउँ गाउँ पसेर दियो बाल्ने काम गर्दैछन्। आज उहाँहरू आउनुहुँदैछ गार्लाङ बस्तीबाट, जीएनएलएफ पार्टीबाट। उहाँहरूले भन्नुहोस् हामी होइन भनेर। अनि अर्को कुरो भनिदिन्छु जीएनएलएफको साथीहरूलाई, थैलो बलियो गरेर बाँध्नुहोस्, चोर नलगाउनुहोस्। जीएनएलएफ पार्टीको ठुल्ठुलो लिडरहरू केही दिनभित्रमा ठुलो जीएनएलएफ पार्टीलाई क्षति हुँदैछ, ठुलो ग्रुप गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदैछ। अघि हाम्रा महासचिवले पनि अलिकति छोटकारीमा कुरा बङ्गाएर भन्नुभएको छ र यहीँबाट, यही मञ्चबाट भन्दैछु, थैलो बलियो बनाएर राख्नुहोस्। तपाईँहरूको थैली चुने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बा अध्यक्ष महोदय नै हामीसँग आउनुहुन्छ, नआए पनि उहाँको तलको साथीहरू थुप्रो हिसाबले नजिकको उहाँको दाहिने हातका साथीहरू हामीसँग, तपाईँहरूसँग यसरी नै सायद हप्ता दिनभन्दा भित्रै हामीसँग जोइन गर्नुहुँदैछ।
अध्यक्ष महोदय नै आउनुहुन्छ भन्नुको कारण चाहिँ के हो?
अब अध्यक्ष कोही रहेन भने अध्यक्ष महोदयको के रह्यो त? एक्लै त उहाँ पनि आउनै त पर्यो बाध्यता, सबै त आउँदैछ, अन्त एक्लै अध्यक्ष बस्यो त के गर्नु त? सबै आउँदैछ। आज गोर्खा जनमुक्ति मोर्चामाथि हेर्नुहोस्, यो हप्ताभित्र जीएनएलएफ पार्टीको ठुलो टोली एउटा हामीसँग सामेल हुँदैछन् भने यही हप्ताको अन्ततिर, यही फर्स्ट विकतिर एउटा टीएमसी पार्टीको पनि ठुलो ग्रुप हामीसँग आउँदैछ, ठुलो कार्यक्रम गर्दैछु। र अस्तित्वै रहेन भने सिलगढीमा बस्ने साथीहरूले जति नै यहाँ आएर जीएनएलएफको झन्डा बोकेर कराए पनि त्यो केही हुँदैन। दार्जिलिङमा बस्ने अध्यक्ष चाहिँ एक्लै भयो भने के गर्नु त? उहाँ पनि आउनुभयो भने उहाँलाई पनि हामीले स्वागत छ। आज जसरी उहाँहरूलाई खदा लाएर स्वागत गऱ्यौँ, त्यसरी नै उहाँलाई पनि हाम्रो पार्टीमा स्वागत छ।